नेपाली कांग्रेसका महामन्त्री गगन थापाले सामाजिक सञ्जाल बन्द गर्ने निर्णय रोक्न नसकेकोमा पश्चाताप गर्दै त्यो मात्र रोक्न सकेको भए सम्भवतः आज यति ठूलो घटना नहुने बताएका छन्। सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गर्न लागेको दिन आफू पार्टीका सभापति शेरबहादुर देउवा कहाँ पुगेर त्यसो नगर्न अनुरोध गरेको तर सफल हुन नसकेको सांसद थापाले बताएका छन्। बिहिबार भिडियो सन्देश जारी गर्दै उनले भनेका छन्, पहिला त भाद्र 23 गते म जुन 19 जना युथहरूको हत्या भयो त्यसको लागि प्रत्यक्ष रूपमा इन्भल्भ छैन, तर म माफी माग्छु। बिहिबार भिडियो सन्देश जारी गर्दै उनले भनेका छन्, पहिला त म भाद्र 23 गते जुन 19 जना युथहरूको हत्या भयो म त्यसको लागि प्रत्यक्ष रूपमा इन्भल्भ त छैन, तर म माफी माग्छु, त्यो अपराध थियो। यो भनिरहँदै गर्दा मलाई चिच्याउन मन लाग्छ, किनकि जुन दिन सोसल मिडिया ब्यान गर्ने निर्णय गरियो म त्यो दिन दौडेर मेरो सभापति कहाँ गएको थिएँ र त्यो दिन बिहान भनेको थिएँ, युथहरू हामीसँग एकदमै नराम्ररी रिसाएको छ, जेन्युन कारण छ, यति धेरै आगो बलेको छ, आगोमा घिउ थप्ने काम नगर्नुहोस्, गर्दै नगर्नुहोस्। बैठकमा बोले भएन, बाहिर आएर लेखेँ, प्रेसमा दिएँ, हामी सबै मिलेर दबाब सिर्जना गऱ्यौँ, भएन। सायद त्यो मात्रै रोक्न सकेको भए यस्तो ठूलो घटना घट्दैन थियो होला। अहिले सोच्दै गर्दा जसरी पनि रोक्न सक्नुपर्थ्यो भन्ने लाग्छ। त्यो नगर नगर भनियो, आखिर भयो।